हेलो गाइस, मेरो हुलिया कस्तो छ भन्नुहोस् त। Welcome back to my channel. हजुरको लागि म यस्तो राम्रो चस्मा लिएर आएको छु आज, होइन? फ्रीको माल गोजीमा हालवाला, तर यो एकदमै खतरा छ। मैले यो हटाएको पनि छैन। युभी रेजबाट एकदम राम्रो प्रोटेक्सन दिनेवाला हो यो चस्मा चाहिँ, हेर्नु होला। अनि मेरो आँखालाई चाहिँ एकदम पर्फेक्ट छ अहिलेको लागि चाहिँ। अहिले चाहिँ म हाम्रो पथाउ राइडर दाजुसँग आफ्टर लङ टाइम घुम्न आएको छु। अनि उहाँले चाहिँ मलाई चाहिँ अलिकति गाउँ जस्तो टाइपमा जानु पऱ्यो भनेर भनेको, उहाँले कस्तो बाटो ल्यायो म हजुरलाई देखाउँछु है त। यस्तो डर लाग्दो, मलाई डर लागेर बाटोभरि अबे अबे, तर बाटो चाहिँ चिप्लो भएर खास होइन, डर लाग्दो भएर होइन, चिप्लो भएर पानी नै पानी जान्छ। सो गाइस, म हजुरलाई देखाउँछु है त, चलो let's go. Okay guys, अब चाहिँ हामी फाइनली यहाँ तल त आएछ होइन। पुरै खाली छ क्या, केही छैन, कोही एकजना मान्छे छैन क्या, एकजना मान्छे छैन ल होइन। रोडभरि न एउटा बाइक छ न एउटा मान्छे छ, यस्तो खाली ठाउँमा आएको छ। तर त्यस्तो डरलाग्दो ठाउँ त होइन। यताबाट चाहिँ हामीले चाहिँ उता घ्याम्पे धारा होइन, उता रिसोर्टहरू, होटेलहरू, घ्याम्पे धारा होटेल होइन, पाइलट बाबाहरू चाहिँ हामीले मजाले देखिन सकिन्छ भनेर चाहिँ अर्को साइडतिर चाहिँ आएको छौँ है हामीहरू चाहिँ। म हजुरलाई यसो देखाउँछु है त, हजुर देख्न सक्नुहुन्छ कि हुँदैन है। चलो, हजुरले देख्न सक्नुहुन्छ यता चाहिँ छ घ्याम्पे धारा होटेल, यो वाला ठुलो बिल्डिङ है। यहाँ यता चाहिँ हाम्रो के छ भन्दाखेरि पाइलट बाबा छ कि, हजुरले देख्नुहुन्छ कि हुँदैन थाहा छैन। यो हेर्नुहोस् त, यो व्हाइट कलरको पाइलट बाबा छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ यो साइडमा छौँ अनि भ्यू चाहिँ यस्तो छ यता। हाइकिङ आएको गाइस, म चाहिँ हाइकिङ आइरहेको छु, हाइकिङ आइरहेको छु, कस्तो देखिरहेको छु होला, सहिरहेको छु होला, गाह्रो भयो। ना मजा क्यों आ रहा है, जैसे तूने हवा में भांग मिलाया, दुगना नशा क्यों हो रहा है। गीत आएन गाइज। एनिवे गाइज, अब चाहिँ हामी अब जान्छौँ। अब एकदमै खतरावाला कफी खान लाने। अब हेरौँ, यहाँ केही छैन क्या ठाउँ, धारै मात्र रहेछ। अनि हामी चाहिँ अब बस्ने ठाउँमा आएर एकछिन बसेर घाम तापे। अब हामी जान्छौँ, त्यसपछि हामी कफी खान्छौँ। अनि आज हामी पार्टी जानुपर्छ, त्यसको लागि घर चाँडो पुग्नुपर्छ, रेडी पनि हुनुपर्छ। अनि त्यसपछि हामी पार्टी जान्छौँ है त गाइज। चलो let's go.
यसलाई भन्छ बडम। अब के भन्त गाइस, आज चाहिँ चाँडो घर जान्छु म, अनि त्यसपछि के भन्दाखेरि पार्टी जानुपर्छ नि त, त्यही भएर बडम भयो भने खाएर जाउँ भनेर। ओके गाइस, अब चाहिँ हामी कफी पनि खान आइसकेको छौँ। को छ? म चाहिँ खासै कफीहरू चाहिँ मन पर्दैन क्या साथीहरू, कस्तो मन पर्दैन। मान्छे कफीहरू खान्छ नि कति धेरै होइन, म त। ओके गाइज, अब फाइनली म चाहिँ घर पनि पुगिसकेको छु। अब पहिला म रेडी हुन्छु होइन भोज जानको लागि, अनि हजुरसँग कुरा गर्छु है त गाइज। चलो let's go. Okay guys, यो चाहिँ मेरो आज फाइनल लुक्स हो। म हजुरलाई देखाउँछु ल मेरो आउटफिट चेक होइन। पहिले चाहिँ म भोज भयो भने जहिले पनि लुगाहरू किन्थेँ क्या, तर के भन्दाखेरि आजभोलि चाहिँ म किन्दिनँ, किनभने यो लुगा पनि मैले एकचोटि मात्र लाएको छु क्या, पोहोर साल किनेको एकचोटि लाएको छु, अनि भर्खरै लुगाहरू युज गर्छु भनेर मैले सोचेको छु। त्यस्तो धेरै पैसा खर्च गर्न चाहदिनँ आजभोलि म लुगामा। सो मेरो हुलिया यस्तो छ है। राम चाहे लीला, लीला चाहे राम, दुनियाँको क्या काम। Look at this, oh my god, so pretty होइन। यो हेर्न फ्लावरहरू। एन्ड गाइस ठिकै छ। अब म चाहिँ कानमा चाहिँ मैले यो लाएँ होइन, सिम्पलवाला यस्तो मात्र लाएँ। अब हात साथमा चाहिँ केही देख्दैन क्या, अब अलिकति औँठी सौँठी लाउँछु अनि जुत्ता लाउँछु अनि ठ्याक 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 गरेर हिँड्छु है त। एन्ड गाइस, चलो let's go. Okay guys, अब चाहिँ मेरो भाइ एकदम ह्यान्डसम भइसकेको छ पहिला भन्दा। हेर्नुहोस् त, हेर्नुहोस् न यो कस्तो ह्यान्डसम क्युट देखेछ अब त।
Handsome, handsome boy. Cute. I'm not cute anymore.
पहिला पहिला चाहिँ एकदमै बुढो जस्तो देखिसकेको थियो, एकदमै वेट गेन भएर अहिले चाहिँ खानेमा कन्ट्रोल गरेर हेर्नु त ह्यान्डसम भएको छ।
इस गर्यो कहिले?
हेलो क्युटी पाई, के छ क्युटी पाईको हालखबर? क्युटी पाई रिसाएपछि त राम्रो देख्दैन हो कि गाइज, भन्नुहोस् त। उहाँको मुख हेर्नुहोस् त, राम्रो देखिरहेको छ अहिले।
Queens girl.
अब हाँस्थ्यो भने कस्तो राम्रो हुन्छ हेर त। सो वा स्माइल गरेपछि हाँस्छ, अब राम्रो हुन्छ हेर।
यसरी
स्माइल गरेर वा so cute, oh my god.
आफूलाई टक्क आउँछ।
अर्को ह्यान्डसम ब्रदरलाई देखाउनु गइरहेको छु, बर्थडे आइरहेको छ, मलाई के ट्रिट दिने भन त? मलाई के खुवाउँछौ? मलाई त स्पेसल केही चाहिन्छ।
मलाई याद छैन, याद छैन, याद छैन, याद छ कि छैन?
तिमीले याद त छैन, तिमीले मलाई
छैन। अस्ति भर्खरै भनेको थिएँ यार।
स्पेसल ट्रिट दिनुपर्छ अनि बल्ल तिमीले पाउँछौ गिफ्ट।
दिन्छु, दिन्छु, दिन्छु।
सबैजना हामी जस्तै माइन्डसेट भएको मान्छेहरू हो क्या। Crazy. The environment is actually crazy.
Guys finally पुगिसकेँ। यति धेरै क्राउड छ कि उठेर खानुपर्ने अवस्था छ। एनिवे गाइज, अब हामी चाहिँ स्न्याक्स खान्छौँ अनि त्यसको कुरा गर्छौँ है गाइज। चलो let's go. Finally ठाउँ पाएको सकेको नि के राजु मलाई पनि बल्ल बल्ल ठाउँ पाएँ गाइज।
मेरो लिङ्ग।
नम्नी।
लप्चू क्याप मनपर्छ। गाइज, हामी चाहिँ जाने।
गाइस, हाम्रो त स्याड भइरह्यो।
हामी झन् के भन्दाखेरि स्कुलमा आउनु लागि स्कुटरै बिग्रिदिएर है हिँड्दै जानु परिरहेछ।
हाम्रो अनि कस्तो या हाम्रो हिँडेर आउनु पर्यो।
स्याड लाग्छ झन्। हामी छिटो जाने, अरू चाहिँ गाडीमा आउँछ, हामी स्कुल जाने स्कुटरै बिग्रिदिइरहने, जहिले धोका दिन्छ।
त्यही भने यति लामो बाटो छ।
खास थोत्रै स्कुटरको भर पर्न नहुने रहेछ।
फाइनल हामी पुग्यो मामा घर। अब थोरै स्टेप बाँकी छ, त्यसपछि मामा घर पुग्छ हाम्रो।
ए